पहिले चाहिँ बोर्डिङमा थियो।
मलाई सन्तुष्ट लागेर नै बोर्डिङबाट झिकेर ल्याएको छु।
काठमाडौँ महानगरपालिकाभित्रको सरकारी विद्यालयमा आकर्षण देख्न सक्नुहुन्छ।
यो पछिल्लो समयमा तपाईँको बालेन शाहले एकदमै राम्रो गरेको छ। मैले नि कता कता न्युजतिर चाहिँ मैले नै सुनेको छु, बोर्डिङको विद्यार्थीहरू चाहिँ सरकारीमा आयो भन्ने होइन, धेरै देखिन्छ पनि। यहाँ पनि मैले कतिपय देखेको छु, हाम्रै ल्याएको छु नि त बोर्डिङबाट सरकारीमा।
बोर्डिङ स्कुल छोडेर सरकारी विद्यालयमा धाउनेहरू देखिएका छन्।
अहिले बालेन आइसकेपछि चाहिँ शिक्षामा लगानी छ। पहिले बजेट माग्न जानु पर्थ्यो, प्रस्ताव लिएर जानु पर्थ्यो, त्यही पनि कनी कुथी आउँदैन थियो, अलिअलि आउँथ्यो, चारो छरे जस्तो आउँथ्यो। अहिले विथ कार्यपालिका लगायत त्यहाँको नेतृत्व गर्ने भनौँ न, अब बालेनकै नाम आउँछ, उहाँहरूको प्लानिङ विथ बजेट आइरहेछ क्या।
खुसी छौँ भनौँ न, बच्चाहरूको पढाइबाट नि एकदम खुसी छौँ।
कस्तो छ पढाइ यो स्कुलमा?
राम्रो छ, अब बोर्डिङहरूभन्दा राम्रो सुविधा।
एकदमै ठिक हो। नेपाल सरकारको अहिले गर्न सकेको कामहरू बालेनले गरिरहनु भएको छ, एकदम राम्रो छ यो चाहिँ नि।
र निःशुल्क खाजाहरू छ, त्यस्तो राम्रो पढाइ छ।
विद्यार्थी आए पनि लिने ठाउँै छैन। त्यही पनि अभिभावकज्यूहरू के हुनुहुन्छ भने हामी टुल ल्याउँछौँ, हामी गुन्द्री ल्याउँछौँ, हाम्रो बच्चा भुइँमै बसेर पढ्छन् भन्दा पनि अब रबर त होइन, कच्चा कोठा तन्काउने। हाम्रो क्षमता भन्दा पनि दुई चारजना पाँचजना चाहिँ प्रत्येक कक्षामा कोचेर राखेका छौँ।
दर्शकवृन्द, बालेन शाह एकजना नौटङ्की गर्ने हुन्, स्टन्टबाजी हुन्, यो प्रचार मात्रै हो भन्नेहरूको लागि शिक्षा क्षेत्रमा पनि हामीले बुझ्नुपर्ने हुन्छ। साँच्चै यति बेला महानगरपालिकाले सरकारी विद्यालयको गुणस्तरीयता वृद्धिको लागि धेरै गरेको रहेछ। यस अगाडि चाहिँ बोर्डिङ पढाउनुहुन्थ्यो?
हजुर, बोर्डिङ पढाएको।
ए, बोर्डिङबाट सरकारीमा ल्याउँदै?
सरकारीमा ल्याउँदै।
किन राम्रो छ पढाइ यहाँ?
पढाइ राम्रै छ, सबैले भनेको सुन्छु।
नयाँ विद्यार्थीहरू पनि अधिकांश संस्थागत विद्यालयहरूबाट हाम्रो विद्यालयमा चाहिँ नयाँ भर्ना धेरै 90%।
पक्का बोर्डिङबाटै आइरहेका
एकदमै धेरै नै राम्रो। क्लास उयो स्कुलमा पनि सुधार आयो, तपाईँको बाटोघाटोमा पनि धेरै सुधार आयो क्या। बालेनलाई त जोस् हाम्रोबाट चाहिँ राम्रो गर्यो भन्नु चाहन्छु म चाहिँ।
उदाहरणको लागि हामीले जनकल्याण माध्यमिक विद्यालय महाङ्काल काठमाडौँ महानगरपालिका वडा नम्बर 6 मा आएका छौँ।
बालेनको त मलाई अब 100% चित्त बुझ्दो छ।
बालेन शाहले चाहिँ राम्रै गर्नुभएको छ भनेको सुनेको छु, राम्रै छ, राम्रै होस्।
राम्रो भन्न चाहन्छु मैले चाहिँ, राम्रो गर्नुभएको छ। पहिलाको हेरेर त अहिले त धेरै राम्रो।